नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ रास्वपा क्षेत्र नम्बर 1 का सभापति आनन्दबाबु काफ्ले। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ यो पछिल्लो समय रास्वपा भनिसकेपछि एक किसिमको तरलता आएको छ। तपाईँहरूको पछाडिको भिड यथार्थपरक मतदाता हो कि तपाईँहरूलाई चाहिँ अलिकति अल्मल्याइराखेको भिड हो यो? किनभने आरोप लागिराखेको छ क्या तपाईँहरूलाई अल्मल्याइरहेको छ अरे त्यो भिडले।
अब पहिलो कुरा त आम नागरिकको उपस्थितिलाई भिडको रूपमा मात्रै व्याख्या गर्नु पनि अलिकति त्यति राम्रो नहोला जस्तो लाग्छ मलाई। नेपाली जनताले जहिले पनि पटक पटक मत बदलेको छ आशा र विश्वासमा, र पटक पटक ती आशा निराशामा बदलिँदै गर्दा र विश्वास अविश्वासमा अर्थात् घातमा बदलिँदै गर्दा देशको यो नाजुक अवस्था दुरावस्था भएको कुरा आम नेपाली नागरिकले राम्रोसँग बुझेको छ। र अब यसपटक परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ भनेर ती तमाम आम नेपाली नागरिकहरू रास्वपालाई आशा र विश्वास व्यक्त गर्दै उपस्थित हुनुभएको हो। त्यसलाई भिडको रूपमा मात्र व्याख्या नगरौँ।
तर तपाईँका प्रतिस्पर्धी पार्टीहरूले के भनिराखेका छन् भने बाँके क्षेत्र नम्बर 1 सँगै मुलुकभर जसरी एउटा चुनावी सरगर्मी बढ्या छ, अहिले पछिल्लो समय त हिजोको मात्रै अलिकति हामीले यो सामाजिक सञ्जालमा हेर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त के भनिसक्नुभयो भने अब रास्वपाले चुनाव हार्ने भइसकेपछि विभिन्न हत्कण्डाहरू मचाएर चुनाव भाँड्न लागिराखेको छ भनेर आरोप लगाउनु भएको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? के रास्वपा अब चुनाव भाँड्न लागेको हो तपाईँहरू हार्ने मानसिकतामा पुगेर?
अब यो कुरा त उहाँले कसरी बोल्नुभयो होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, त्यो उहाँको आफ्नो विश्लेषण हो वा उहाँको अन्तर्मनको त्यो एउटा डर उहाँले प्रकट गर्नुभएको हो। तपाईँ स्वयं पत्रकार र सारा नेपाली जनता, देश विदेशमा रहनुभएका आम नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले देखाएको यो विश्वासको जनलहरलाई यो 2082 फागुन 21 गतेको निर्वाचनमा मतपत्र मार्फत यसलाई एउटा वैधता दिने कुरालाई कतै हामीले शङ्काको दृष्टिकोणले हेरेका छैनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले देशका 163 स्थानमा आफ्ना उम्मेदवारहरू खडा गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी ती 163 स्थानमै बलियो दावेदारको रूपमा वा नजिक जितको नजिक देखिएको कुरा तथ्य सायद केपी शर्मा ओलीलाई पनि छर्लङ्ग थाहा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्षले जेनजी आन्दोलनमा भएको धरपकड, दमन, त्यो बर्बरतापूर्ण हत्याहरूलाई अझै उहाँहरू त्यसलाई जायज ठहर्याउन विभिन्न किसिमका हत्कण्डा अपनाउँदै हुनुहुन्छ। र नेकपा एमाले, विशेष गरी नेकपा एमाले सायद पत्ता साफको अवस्थामा छ। त्यसैले उहाँहरू निर्वाचन भाँड्न खासैमा भन्नुहुन्छ भने एमाले जति अरू सायद कोही पनि लागेको छैन। उहाँहरूले दाङमा पनि देखिहाल्नुभयो होइन, झन्डा जलाएको विषय उहाँकै कार्यकर्ता हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ। अनुसन्धानबाट त्यो पूर्ण रूपमा छर्लङ्ग होला नै। हामी के भन्न चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनमा विश्वास गर्छ, जनताको मतमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यसपटक एकपटक एकल सरकार पुग्ने गरी बहुमत दिँदै हुनुहुन्छ। त्यो कुरा केपी शर्मा ओलीलाई नपचेर उहाँको छटपटामा विभिन्न किसिमका उल्टा सुल्टा अन्टसन्ट भन्छ नि अझ सामाजिक भाषामा अन्टसन्ट कुराहरू बोल्दै हिँडिरहनु भएको जस्तो लाग्छ।
यो चुनाव प्रचार प्रसारको क्रममा हामीले चाहिँ हेर्ने गरेका छौँ क्या विभिन्न चाहिँ राजनीतिक दलका भनौँ न पुराना भनिएका दलहरू होइन को उनीहरूको अभिव्यक्तिहरू हेरिन्छ। हामीले बनाएको सडकमा तपाईँहरू घन्टी बजाउँदै घन्टी बजाउँदै ध्वनि प्रदूषण गर्दै भोट माग्ने भन्दैछन्, के भन्नुहुन्छ?
अब यो कुरामा त म कुनै प्रतिक्रिया नै नदिउँ जस्तो लाग्छ होइन। त्यही केपी शर्मा ओली हो जसले चाहिँ प्रधानमन्त्रीले बन्दुक बोकेर हिँड्छ भन्दै थिए होइन हिजो जेनजी आन्दोलनपछि, र अझैसम्म भन्दैछन् मैले आदेश दिएकै होइन अनि पुलिसले गोली हानेको भनेपछि यो सडक चाहिँ एउटा कुरा त राज्यको जुन नेपाल राज्यलाई 26-27 खर्बको जुन वैदेशिक ऋण लागेको छ होइन, त्यो ऋण के का लागि लाग्यो?
यो 35-40 वर्षको पिरियडमा जब जब केपी शर्मा ओली सत्तामा पुग्छन् तब तब करिब करिब 1 खर्बको 50 अर्बदेखि 1 खर्ब उनको 2-4 महिना 8 महिना 9 महिनाको कार्यकालमा वैदेशिक ऋण थपिने गरेको छ। अब सडक हामीले बनाएको सडकमा घन्टी बजाउँदै हिँड्नु भएको छ भन्नु त त्यो लज्जास्पद र एउटा भनौँ न राजनीतिक,
राजनीतिक तर्क हो या होइन?
त्यो राजनीतिक तर्क कतै कुनै मानेमा पनि होइन।
किनकि चुनावको प्रचार प्रचारका ताका एक किसिमको नागरिकलाई तपाईँको त्यसरी चाहिँ मोटिभेट गरिया पाइन्छ होइन। यहाँहरूले ध्वनि प्रदूषण गर्नुभयो अरे, उहाँहरूले त निवेदनै दिएर निर्वाचन आयोगमै ध्वनि प्रदूषण भयो, फिजिकल्ली घन्टीको चाहिँ दुरुपयोग भयो भनेर भनिराख्नु भएको छ। तपाईँहरूले त्यसो गर्न मिल्छ?
होइन। त्यो त हेर्नुहोस्, चुनाव चिन्हलाई त्यसरी उहाँहरूले व्याख्या गर्नु त्यो डर, हार, सब पराजित मानसिकताको उपज हो होइन। अब सडक एमाले बनायो वा काङ्ग्रेस एमाले माओवादीले बनायो भन्नु त्योभन्दा सर्वथा गलत कुरो त अरू केही हुनै सक्दैन। त्यो एउटा विशुद्ध पराजित मानसिकताको कुतर्क हो होइन। अब ध्वनि प्रदूषणको कुरा गर्नुहुन्छ भने अब घन्टीले कति ठुलो ध्वनि निकाल्छ र ध्वनि प्रदूषण हुन्छ। उहाँहरूले 35-40 वर्षदेखि यो देशको राजनीतिमा गरेको प्रदूषण सफा गर्नका लागि देशभर घन्टी बज्दैछ। उहाँहरूलाई यो कुरा सजिलै पाच्य हुने छैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका बाँके क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आनन्दबाबु काफ्लेको नजरमा अहिलेसम्म यो मुलुकका राजनीतिक दलहरूले देशलाई नै प्रदूषण बनाए, त्यसो भए कारणले अहिले रास्वपा चाहिँ अगाडि सर्या हो अथवा रास्वपा यसरी चाहिँ अगाडि आयो भन्न खोज्नु भएको हो। तपाईँहरूले कायापलट गर्नुहुन्छ भन्ने कुराहरू के छ तथ्यहरू?
यो होइन, अब यो तपाईँको पहिलो प्रश्नमा जाउँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी यदि यो देशमा 35 वर्षदेखि निरन्तर पालै पालो र पटक पटक उहाँहरूको शासन सत्ता, उहाँहरूको शासन चरित्रले यो देशको राजनीति होइन, यो देशको अर्थनीति, यो देशको परराष्ट्र नीति यति प्रदूषित नभएको हुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू कुनै पनि एउटा वैकल्पिक शक्तिको जन्म हुनु अनिवार्य थियो र त्यही एउटा सरल प्रक्रिया भनौँ, आवश्यक प्रक्रियामा का कारण र समय र परिस्थितिले यो कुशासन, भ्रष्टाचार र व्यथिति फाल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको। यदि राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदैन थियो भने अरू कुनै पार्टी उदाउँथ्यो, तर 35 वर्षदेखि जमेको राजनीतिक फोहोर सफा गर्न कुनै न कुनै वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता थियो। त्यही आवश्यकता अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएर आज यो अवस्थामा पुगेको छ।
यहाँले अलिक गम्भीर कुरा खुलासा गर्नुभयो कि देशको निवर्तमान गएको भदौ 23 र 24 गतेभन्दा अगाडिको शक्तिशाली यो मुलुकको तपाईँको चाहिँ एकदमै दुई तिहाई पूर्ण रूपमा दुई तिहाई पुगेको करिब करिब सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्री भएको अथवा आएको बेला जब जब चाहिँ केपी ओली प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ यो मुलुकमा ऋण बढ्छ भन्नुभएको छ।
करिब करिब।
केपी ओली जस्तो राष्ट्रवादी नेता जसले चाहिँ यो मुलुक निर्माणका लागि तपाईँको चाहिँ आन्तरिक ऋण होला, बाह्य ऋण होला, यो मुलुक विकास गर्नका लागि होइन, सडक निर्माण गर्नका लागि, विभिन्न सरकारी भौतिक संरचना निर्माण गर्नका लागि ल्याएको ऋणलाई जनतालाई ऋण थपार्यो भनेर तपाईँले आरोप लगाउन मिल्छ? तपाईँले कसरी खण्डन गर्नुहुन्छ यसलाई? त्यो मुलुकका लागि खर्च भएको होइन?
अब यसमा के के
उहाँले भन्नुभएको छ मैले मेरो घर बनाउनका लागि होइन मैले ल्याएको, यो देश निर्माणका लागि नै ऋण थपेको, थपिन्छ त ऋण भनेर उहाँले भन्नुहुन्छ के? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, अब यो उहाँले घर बनाउन ल्याउनु भएको त होइन, तर उहाँका नजिक रहेका नेता कार्यकर्ताहरू घर चाहिँ यो विभिन्न शीर्षकमा बजेट छुट्याउँदै गर्दा बनेकै हुन्।
भनेको आफू अनुकूलका तलका कार्यकर्ताहरूलाई पोषण भत्ता टाइपको चाहिँ वितरण गर्नका लागि ल्याएको हो भन्ने तपाईँको ठम्याइ हो।
एकदम एकदम तपाईँको चाहिँ विभिन्न शीर्षकमा विभिन्न भनौँ न कुनै अर्थ नभएका त्यस्ता विकासे आयोजनाहरू आफै खडा गरेर देशभर जुन एउटा भ्यू टावरको तपाईँको चाहिँ देशभरि नै एउटा त्यो अभियान जस्तो चलाइयो होइन। उहाँको चाहिँ निर्वाचन क्षेत्र, निर्वाचन जिल्ला रहेको दमकमा बनाइएको अरबौँको भ्यू टावर, त्यो तपाईँलाई के लाग्छ? त्यो विकास बजेट हो? त्यो विकासको संरचना हो? त्यो आवश्यक थियो? आज देशमा शिक्षा, स्वास्थ्य होइन, खानेपानी, रोजगारको आवश्यकता थियो कि?
भनेको नागरिकका आधारभूत आवश्यकतामा लगानी नभएर एउटा देखासिकीमा लगानी भएको कारणले गर्दाखेरि त्यो राज्यको बजेट दुरुपयोग भयो, तसर्थ यो ऋणको रूपमा थोपारियो भन्ने यहाँको भनाइ हो।
सत्य नै हो।
अलिकति हामी अब बाँके क्षेत्र नम्बर 1 केन्द्रित, किनभने तपाईँ निर्वाचन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ, पार्टीको सभापति सँगसँगै। के छ पछिल्लो समय अबको 8-10 दिनभित्र यो मुलुकमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान हुँदैछ, जसमा तपाईँहरू पनि एकदमै क्रियाशील तरिकाले लाग्नु भएको छ कि यो बाँके क्षेत्र नम्बर 1बाट पनि घन्टीमय यो बाँके क्षेत्र नम्बर 1 बनाउनका लागि तपाईँहरूले यो बाँके क्षेत्र नम्बर 1 का जनताका समस्याहरू यथार्थ रूपमा चित्रण गरेर मत मागिराख्नु भएको छ कि होइन अहिले हामी नयाँ शक्ति हौँ, परिवर्तन चाहन्छौँ हामी भनेर मात्रै माग्नु भएको छ? परिवर्तनले मात्रै, परिवर्तनको शब्दले मात्रै रूपान्तरण हुँदैन भनेर अन्य उम्मेदवारहरूले भनिराखेका बेला तपाईँहरूको यथार्थ चित्रण चाहिँ के हो?
अब हेर्नुहोस्, यो बाँके क्षेत्र नम्बर 1 भन्दै गर्दा तपाईँ आफैले भनिसक्नुभयो अनि यो निर्वाचन प्रतिनिधि सभा सदस्यका लागि हो। जुन प्रतिनिधि सभा नै यो देशको मूल कानुन बनाउने थलो, बजेट बनाउने थलो होइन, बजेट पारित गर्ने थलो हो भने पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मको जनताको समस्या एउटै हो भन्ने हामीलाई लाग्छ। राष्ट्रिय रूपमा प्रतिनिधि सभाको निर्वाचनमा होमिँदै गर्दा यो निर्वाचन क्षेत्रभित्रको मात्र कुरा गर्नु अलिकति राजनीतिक बुद्धिमत्ता होइन कि जस्तो लाग्छ। पूर्वको मेचीको आम नागरिक भनौँ, पीडित पिल्सिएको वर्गको समस्या र पश्चिम दार्चुला बझाङको आम नागरिकको समस्या एउटै छ। बेरोजगारीका कारण करिब 60 लाख युवाहरू विदेशिनु परेको अवस्था, पचासौँ लाख नेपाली नागरिकहरू भारतमा कुल्ली र चौकीदारी गर्नु परेको अवस्था। यो प्रतिनिधि सभाको निर्वाचन भएर बन्ने सांसदहरूले गएर सदनमा यदि राम्रो नीति बनाउन सक्नुभयो भने देशमा रोजगारी सिर्जना हुनसक्छ, देशमा शिक्षा स्वास्थ्य सहज र निःशुल्क हुनसक्छ। हामी निर्वाचन क्षेत्रभित्रको मात्रै समस्या लिएर आएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि स्थानीय निर्वाचनमा होमिँदै गर्दा तपाईँहरूका बाटो घाटो नाली पुल पुलेसा यी यावत समस्याहरूलाई सम्बोधन गर्ने गरी हामी आउनेछौँ। तर तपाईँहरूले एकपटक यो देशको नीति सही बनाउनका लागि, यो देशको अर्थतन्त्र सही बनाउनका लागि, यो देशमा उद्योग कल कारखानाहरू खोल्ने एउटा वातावरण सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस् भनेर हामीले आम नेपाली नागरिकहरूलाई भनिरहेका छौँ। र नेपाली नागरिकको आम मतदाताहरूमा अहिले पहिलो पटक प्रतिनिधि सभाको निर्वाचन के का लागि हुने हो भन्ने कुरा जसरी काठमाडौँका मेयरले बालेनले मेयरको अधिकार र मेयरको कार्यक्षेत्र कति हो भनेर देखाए जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्वाचनको प्रक्रियामा आम नेपाली नागरिकहरूसँग जुन किसिमले आफ्ना एजेन्डाहरू दिइरहेको छ, जुन किसिमले नेपाली जनताहरूलाई हामीले गर्ने कामहरूका बारेमा बताइरहेका छौँ, त्यसले आम नेपाली नागरिकहरूमा एउटा राम्रो किसिमले प्रतिनिधि सभा सदस्यको उम्मेदवारले गर्नुपर्ने काम र प्रतिनिधि सभाले गर्ने बनाउने नीतिले नै देश परिवर्तन हुने हो। देश परिवर्तन भएपछि बल्ल रोजगारी सिर्जना हुने हुन्। रोजगारी सिर्जना भएपछि देश समाजका यावत समस्याहरूको समाधान हुन्छ भन्ने कुरा आम मतदाताले राम्रोसँग बुझेको हामीले पाएका छौँ।
तपाईँले ठ्याक्कै अघि काठमाडौँ महानगरपालिकाका मेयरको शब्द उच्चारण गर्नुभयो, मैले ठ्याक्कै योसँग जोडिहालेँ। हिजो या अस्ति मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने यहाँ एउटा महानगरपालिका, एउटा पालिका चलाउन नसकेर फेल भएका मान्छेहरू यो मुलुकको प्रधानमन्त्री बन्ने सपना देख्दैछन्, यो काल्पनिक हो भन्नुभएको छ उहाँले। तपाईँले ठ्याक्कै अघि चाहिँ मेयर बालेन शाहको कुरा ल्याइसकेपछि तपाईँको पार्टीबाट प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका व्यक्ति, पालिका चलाउन नसकेर फेल भएको व्यक्ति यहाँहरूले चाहिँ यो देशको प्रधानमन्त्री पदका लागि सिफारिस गर्नुभयो के? कति सुहाएको के?
अब एउटा कुरा त तपाईँले कुरा उठाइहाल्नुभयो, केपी शर्मा ओलीको विषयमा कुरै गर्नु पर्दाखेरि एउटा दमक नगरको भनौँ न, आफ्नो निर्वाचन क्षेत्रभित्र पर्ने वडाहरूको मात्र वकालत गर्ने केपी शर्मा ओली यो देशको 4 पटक प्रधानमन्त्रीको पदमा पुगे भन्दाखेरि पनि अलिकति मलाई चाहिँ लज्जाबोध हुन्छ होइन। सप्तरी, सिराहा, सर्लाही, धनुषा, महोत्तरीमा गुइठा बाल्ने संस्कृति, गुइठा बाल्ने कल्चर छ भनेर अङ्ग्रेजी बोलेका उनले, त्यस्ता व्यक्ति यो देशको 4 पटक कार्यकारी प्रमुखको रूपमा पुगेको विषय वास्तवमा नेपाली नागरिकलाई लज्जास्पद विषय हेर्नुहोस् होइन। अब उहाँले भनेको त्यो योग्यताको कुरा म उहाँलाई के स्मरण गराउन चाहन्छु भने उहाँ पनि पहिलोपटक प्रधानमन्त्री भन्दा त्यहाँभन्दा अगाडि केही पनि हुनुभएको थिएन। कमसेकम बालेन्द्र शाह त 3 वर्ष महानगरको मेयर भएर नेपाली जनतालाई केही काम गरेर देखाएका छन्।
भनेको केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री हुनुभन्दा अगाडि कहीँ कतै भनेपछि इन्भल्भ हुनुहुन्थेन, यहाँको धारणा त्यही हो।
होइन,
पार्टीमा त्यत्रो योगदान तपाईँले देख्नु भएन?
उहाँको पार्टीमा
नेकपा एमालेमा केपी ओलीले गरेको त्याग, तपस्या, योगदान, बलिदान यहाँहरूले देख्नु भएन।
होइन, अब त्यो उहाँको पार्टीभित्र उहाँले के गर्नुभयो त्यो आम नेपाली नागरिकका लागि सरोकारको विषय होइन।
तर उहाँले के भन्नुहुन्छ भने यो मुलुकको रक्षा अथवा राष्ट्रियताको रक्षा हुन्छ त केवल एउटै पार्टी र एउटै व्यक्तिको नेतृत्वमा केपी शर्मा ओली र नेकपा एमाले बाहेक अरूले कल्पनै नगरे हुन्छ भन्नुभएको छ के।
होइन, त्यो त अब मलाई त यस्तो लाग्छ उहाँ चाहिँ कुनै दलको नेता नभएर एउटा चाहिँ हास्य कलाकार जस्तो लाग्छ होइन। उहाँले के बोल्नुहुन्छ, मैले के बोल्दैछु भन्ने कुरा उहाँलाई हेक्का पनि हुँदैन। भोलिपल्ट त्यस विषयमा अहिले सामाजिक सञ्जालको जुन जति एउटा सामाजिक सञ्जालको चाहिँ समाजलाई रूपान्तरण गर्न सक्ने एउटा हैसियत सामाजिक सञ्जालले बनाएको छ नि, त्यसमा तपाईँले भोलिपल्ट हेर्न सक्नुहुन्छ। म त के भन्छु भने 4 पटक यो देशको प्रधानमन्त्री भएको केपी शर्मा ओली भन्ने मान्छे वडा अध्यक्ष हुन पनि लायक रहेनछन् भन्ने लाग्छ मलाई।
भनेपछि आनन्दबाबु काफ्लेको नजरमा, रासपाको नजरमा यो मुलुकको चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्ति वडा अध्यक्ष हुन पनि लायक छैन।
वडा सदस्य हुन पनि लायक छैनन् होइन। जसले
तपाईँहरूले यसरी आरोप लगाउन मिल्छ? अहिले नेकपा एमालेका नेता तथा कार्यकर्ताले आपत्ति जनायो भने के गर्नुहुन्छ?
होइन हामीले आरोप लगाएको होइन नि, हामीले आरोप लगाएको होइन, उहाँहरूले पाउनुहुन्छ त। उहाँहरूले भन्नुभएको छ बालेनलाई लुसिफर भन्ने शब्द भिराउनु भएको छ होइन। उहाँहरूलाई अलिकति लज्जा पनि छैन। यत्रा 76 जना बालबालिका मारिएको विषयलाई अझै उहाँहरू जस्टिफाई गर्ने प्रयासमा हुनुहुन्छ, अझै यसलाई जायज ठहर्याउने प्रयासमा हुनुहुन्छ। मास बनाएर एउटा हलभित्र बसेर चाहिँ पहिला सिंहदरबार जल्यो अनि गोली चल्यो भन्ने होइन, कुनै पनि हालतमा त्यो हत्यालाई कहिल्यै पनि नेपाली जनताले जायज ठहर्याउँदैन। त्यसैले नेकपा एमाले भनेको अहिले त्यो हत्याको जिम्मा लिन नसकेर भौतारिएर विभिन्न किसिमको चाहिँ हरकत गरिरहेको पार्टी हो।
आनन्द सर, अहिले यो नागरिक सरकार छ जसले निर्वाचन गराउँदैछ, किनकि यो उत्पन्न परिस्थिति जेनजी आन्दोलनको भनौँ न गएको भदौ 23 र 24 गतेको आन्दोलनले एउटा नागरिक सरकारका रूपमा सरकार छ जसले निर्वाचन घोषणा गर्यो र अहिले हामी त्यो आम निर्वाचनको परिधिभित्र छौँ अथवा त्यो भनौँ न सङ्ग्रामभित्र छौँ एक किसिमको। तर नागरिक सरकारले यहाँले चाहिँ नेकपा एमाले जिम्मा लिएन अथवा नेपाली काङ्ग्रेसले जेनजी चाहिँ को चाहिँ हत्याको जिम्मा लिएन अथवा तत्कालीन सरकारले लिएन भन्दै गर्दाखेरि छानबिन समिति यहाँहरूकै ग्रान्ड डिजाइनमा बनेको सरकार हो रे क्या। किनभने नेकपा एमाले, काङ्ग्रेस लगायत त्यो नेपाली कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले भन्ने गरेको बालेनकै ग्रान्ड डिजाइनमा बनेको अहिलेको सरकारले नै छानबिन प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन अनि हामीले आरोप लगाउन मिल्छ भनेर भनिराख्नु भएको छ। तपाईँको सरकारले अहिले नसके हो
अब होइन, यो तपाईँको सरकार भन्ने जुन भाष्य छ नि, पहिला त यो भाष्यलाई हामीले सच्याउनुपर्छ होइन।
नै? तपाईँहरूलाई त त्यही भन्ने, बालेन शाहको तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ग्रान्ड डिजाइनमा बनेको सरकार भनेर रासपाकै सरकार हो भनेर आरोप लागिरहेछ के। अनि तपाईँको नबनेर भन्ने के?
होइन,
नागरिकले त्यही भनिराख्नु भएको छ।
यो आरोप लगाउनलाई त हेर्नुहोस्, तपाईँलाई मैले जुन जे आरोप लगाइदिन नि मिल्छ, आरोप लगाउँदैमा त्यो कुरा जायज समाजले ठहर्याउँछ कि ठहर्याउँदैन।
भनेको यो सरकार बालेन शाहको ग्रान्ड डिजाइनमा बनेको छैन, उहाँहरूको आरोप मिथ्या हो।
अब यो त कस्तो लाग्छ भने उहाँहरूले लगाएको आरोप होइन, नेकपा एमालेका चाहिँ अहिलेका वर्तमान सचिवले ती बालबालिकाहरूलाई आतङ्ककारी भनेको शब्द, अपराधी समूह भनेको शब्द त्यसबाट पनि प्रष्ट हुन्छ। एउटा तपाईँलाई मैले दोहोऱ्याएर भन्न चाहेँ, काङ्ग्रेस, माओवादी र एमालेलाई अहिले म मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ एकै ठाउँमा एउटै तराजुमा चाहिँ अहिले यो जेनजी विद्रोहको अवस्था, जेनजी विद्रोहपछिको अवस्थाका लागि चाहिँ तिनैवटा पार्टीलाई म एउटै सोलो डोलोमा राख्न सक्दिनँ। कमसेकम काङ्ग्रेस, नेपाली काङ्ग्रेस र अहिलेको नेकपाले यो परिवर्तनलाई स्वीकारेको छ। यो परिवर्तनलाई स्वीकार्नै नसक्ने जेनजी विद्रोह र ती घाइते शहीदहरूलाई आतङ्ककारी अपराधी समूह भन्ने चुनौती दिने यी जति पनि छन् ती सबै नेकपा एमालेको अध्यक्षदेखि वडाका चाहिँ नेकपा एमालेका अध्यक्षहरूसम्म छन् होइन। अब अघि पनि मैले भनिसकेँ, त्यो जेनजी विद्रोहको वैधता, त्यो जेनजी विद्रोह कति जायज थियो वा नेकपा एमाले भने जस्तो अपराध थियो भन्ने कुरा फागुन 21 पछि जनताले मतबाट त्यो मजाले छर्लङ्ग पारेर उहाँहरूलाई देखाइदिनु हुनुहुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि अब नागरिकले आगामी फागुन 21 गते हुने निर्वाचनको दिन मतदानबाट नै देखाइदिनेछन् नेकपा एमालेलाई। तपाईँले यही भन्नुभयो?
नेकपा एमालेलाई मात्रै होइन, देखाउने कुरामा त अब यो पुराना
बाँके क्षेत्र नम्बर 1 मा सूर्य ढकालले के भनिराख्नु भएको छ भने यो बाँके क्षेत्र नम्बर 1 मा सबैभन्दा डाइनामिक, गतिशील, शैक्षिक व्यक्तित्वको रूपमा एउटा उम्मेद्वार छ त सूर्य ढकाल मात्रै छ भन्नुभएको छ।
होइन। अब कस्तो छ भने दिनेशजी, तपाईँले आफूलाई अब संसारभरि नै यो मानवीय स्वभाव हो होइन, कसैले आफूलाई नराम्रो काहीँ पनि भन्दैन। म सबैभन्दा अब्बल छु भन्नु लगभग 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 99% मानवमा हुने त्यो गुण हो होइन। अब कति उहाँ डाइनामिक हुनुहुन्छ, कति भिजनरी हुनुहुन्छ भन्ने कुरा 3 वर्षमा नेपाली जनताले अथवा
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन नै छैन तर कसरी जित्छ, एउटा भिडको आधारमा जित्छ भनेर भनिराख्नु भएको चिया चौतारी पसलमा अहिले तपाईँहरूको व्यापक यही किसिमको चाहिँ चर्चा चलिराखेको छ। तपाईँहरूको सङ्गठन छैन
होइन। पहिलो कुरा त हामी सङ्गठन छैन भन्ने कुरासँग सहमत छैनौँ, तर उहाँहरूले भने जस्तो हामी त्यो सधैँ राजनीतिक गर्ने पेसेवर सङ्घ सङ्गठन बनाउने हाम्रो पार्टीको विधान पनि छैन होइन। हाम्रो करिब करिब देशभरि नै लगभग 90% वडाहरूमा सङ्गठन विस्तार भइसकेको छ, पालिकादेखि वडासम्म, निर्वाचन क्षेत्र समिति, जिल्ला, प्रदेश होइन, यो सबै सङ्गठन एक किसिमले बनिसकेको अवस्था छ भने सङ्गठनमा साथीहरू क्रियाशील पनि हुनुहुन्छ। एउटा कुरा म तपाईँलाई प्रश्न पारिदिउँ, उहाँहरूको सङ्गठन छ भन्ने जुन भ्रम होइन आम सञ्चारकर्मीमा पनि छ, उहाँहरूले फिजाइरहनु भएको छ नि। म भन्छु जेनजी विद्रोह अगाडि उहाँहरूको सङ्गठन थियो, सरी थियो, अब अहिले छ भन्ने कुरा चाहिँ ठ्याक्क परिवर्तन गरेर उहाँहरूको सङ्गठन थियो भन्नेतिर लाग्दा हुन्छ जस्तो लाग्छ आम जनमानसमा जाँदाखेरि।
भनेपछि गएको 23 र 24 गतेको जेनजी मुभमेन्ट पछि उहाँहरूको सङ्गठन छ छैन भन्ने कुरा पनि जानकारी छैन। त्यसो भए कारणले सङ्गठन छ भनेर धाक लगाउनु त्यति उपयुक्त होइन भन्न खोज्नुभयो।
एकदम ठ्याक्कै त्यही हो, उहाँहरूको सङ्गठन थियो तर अहिले छैन। उहाँहरूको त्यो साङ्गठनिक संरचना भनेको ती सबै नेपाली आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, सरी नेकपामा सङ्गठित पनि ती सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू नेपाली नागरिक नै हुनुहुन्छ। उहाँहरू सबैको एउटा मन पोलेको छ। जेनजी विद्रोहमा जुन 76 जना बालबालिकाहरू मारिए, कैयौँ घाइते अपाङ्ग भएका छन् होइन। 35 वर्षदेखि यो देश लुटेर हरितन्नम बनाएको कुरा उहाँहरूलाई पनि थाहा थियो र उहाँहरूले यी पार्टीहरूको विकल्प नपाउँदा मात्र त्यो सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो। जेनजी विद्रोहपछि र 2079 साल असार 11 गते राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएर देशको चौथो राष्ट्रिय शक्ति बनिसकेपछि समाहित हुँदै हुनुहुन्थ्यो र जेनजी विद्रोहपछि त लगभग पुराना पार्टीहरूको सङ्गठन छेद विच्छेद भइसकेपछि हामीले गराएको होइन, उहाँहरूकै कुकर्मले उहाँहरूका सङ्गठन छेद विच्छेद छन्। त्यो कुरा फागुन 21 गतेको मतपेटिकामा नेपाली जनताले प्रष्ट पार्नुहुन्छ, उहाँका सङ्गठनका कार्यकर्ताहरूले पनि त्यसलाई प्रष्ट पारिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
निर्वाचन परिचालन समिति संयोजक आनन्दबाबु काफ्लेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार चौधरीलाई नै जिताउनका लागि रणनीतिक अवधारणाहरू के के छन्?
अब निर्वाचन वास्तवमा तपाईँले भनेको कुरो एकदमै राम्रो कुरा हो होइन। अब निर्वाचन रणनीतिले पनि जितिन्छ, रणनीतिको सँगसँगै पार्टी र उम्मेदवार होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जुन किसिमले नेपाली जनतामा एउटा आशाको दियो भनेर निस्किएको छ, हाम्रो आधार भनेकै पुराना दलहरूले गरेको कुकर्म हो। जनतामा यति धेरै फ्रस्ट्रेसन छ, त्यो पोख्न उहाँहरू एकदम हतारमा हुनुहुन्छ। र चुनावी रणनीति त अब आफ्नो आफ्नो हुन्छ होइन, सचिवालयले आफ्नो रणनीति बनाउँछ, त्यो सार्वजनिक रूपमै भन्ने कुरा हुँदैन। तर हाम्रो मुख्य रणनीति भनेकै नेपाली जनताको त्यो फ्रस्ट्रेसनलाई मतपत्र मार्फत मतपेटिकामा पोखाउनु नै हाम्रो प्रमुख रणनीति हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बाँके क्षेत्र नम्बर 1 मा आफ्नो पोल्टामा पार्नका लागि निर्वाचन परिचालन समिति संयोजक आनन्दबाबु काफ्लेको नेतृत्वमा ग्राउन्ड लेभलमा नै रणनीति परिचालन भइराखेको छ। तपाईँहरू जित्नुहुन्छ।
अब त्यो आम मतदाताको जुन एउटा विश्वास हो नि, त्यो विश्वास अवश्य पनि देखिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब त्यो सँगसँगै आम नेपाली नागरिकले देशभरि देखाउनु भएको एउटा रास्वपाप्रतिको आशा र विश्वास मतपत्र मार्फत उहाँहरूले वैधता दिनुहुनेछ। त्यो वैधता नै राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हुनेछ भन्ने लाग्छ र हामी निर्वाचन क्षेत्र नम्बर 1 बाँकेमा जित निकाल्दैछौँ, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकेको सायद तीनवटै क्षेत्रबाट क्लिन स्वीप गर्ने हामीले त्यो सम्भावना र त्यो विश्वास गरिरहेका छौँ, सम्भावना देखेका छौँ र त्यो माथि हामीलाई विश्वास पनि छ।
यहाँ अन्य पार्टीकाले सादगी, त्यागी, भ्रष्टाचारको कहीँ कतै पनि ट्याग नलागेका उम्मेदवारहरू खडा गरिराखेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी हिजो आएको पार्टीका सभापतिले भन्दै हुनुहुन्छ हामी जित्छौँ। तपाईँहरूका जित्ने आधारहरू के के?
है, हाम्रो जित्ने आधार भनेको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने तीनवटा पालिका कोहलपुर, राप्ती सोनारी र नरैनापुरका जनताको अभिमत नै हाम्रो जित्ने आधार हो। हामी त्यो विशाल भनौँ न एउटा चाहिँ सधैँ राजनीतिलाई पेसा बनाउने पार्टीहरूभन्दा फरक छौँ। त्यसकारण हामी चाहिँ नेपाली जनता भन्दै गर्दा अझ यहाँ क्षेत्र नम्बर 1 का आम मतदाताहरू नै हाम्रो जितको आधार हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
हामी कुराकानीको अन्तिमतिर छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति आनन्दबाबु काफ्ले सँगसँगै निर्वाचन परिचालन समितिका संयोजक आनन्दबाबु काफ्लेको बाँके क्षेत्र नम्बर 1 का नरैनापुर, राप्ती सोनारी र कोहलपुरका आम मतदाताहरूलाई तपाईँको सन्देश र अपिल के हो? हामी कुराकानीबाट छुट्टिनेछौँ।
धन्यवाद त्यसका लागि। तपाईँहरूले देख्दै आउनुभएको विगत 35 वर्षदेखि पालै पालो र पटक पटक हामीले मत परिवर्तन गरेकै हौँ, होइन। अझ क्षेत्र नम्बर 1 ले त 2048 सालदेखि कसैलाई पनि दोहोऱ्याएर यस क्षेत्रबाट सांसदको रूपमा पठाएको छैन। तपाईँहरूले देखाउनु भएको जुन आशा र विश्वास छ त्यो विश्वासलाई मत मार्फत तपाईँहरूले वैधता दिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि दिन तपाईँहरूलाई हामीले गलत ठाउँमा वा गलत चुनाव चिन्हमा मत दिएछौँ भन्ने त्यो अवस्था आउन दिने छैन भन्ने कुरामा म निर्धक्क रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा दुवै मतपत्रमा मतदान गरेर विजयी गराउनु हुन म सम्पूर्ण आम मतदाताहरूलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद समय दिनु।
धन्यवाद।